हिल तृणमूल कङ्ग्रेस दार्जिलिङ जिल्ला अध्यक्ष एलबी राई अनि खरसाङ महकुमा हिल टिएमसी प्रतिनिधि छिरिङमा भुटियाको पहलमा खरसाङ क्षेत्रका मानिसहरूलाई खाद्यान्न सामग्री वितरण गरेका छन् भने क्षेत्रका मानिसहरूको आर्थिक अवस्थालाई ध्यानमा राखेर लकडाउनको सुरुदेखि उक्त खाद्यान्न सामग्री वितरण गरेको छिरिङमा भुटियाले बताएकी छन्।
हामी समक्ष हुनुहुन्छ खरसाङ तृणमूल कङ्ग्रेस प्रभारी मिगमा भुटिया। उहाँलाई आज नाममै बेसी अधिक परिचित छ। मिगमाज्यू, तपाईँको आज यो क्षेत्र खरसाङ क्षेत्रमा कति परिवारलाई तपाईँहरू टिएमसी पार्टीबाट राहत सामग्री दिनुहुँदैछ?
तपाईँको अहिले हाम्रो के अरे खरसाङ क्षेत्रमा सब डिभिजन, खरसाङ सब डिभिजनमा हाम्रो एलबी सरलाई ले अहिले जति पनि हाम्रो खरसाङ सब डिभिजनमा अस्तिदेखिकै तपाईँको बाँड्दैछ। त्यहाँ हाम्रो अहिले यो यति घर यति घर भन्ने छैन, गाडीमा पिकअप ल्याएर जति पनि आउँछ उहाँहरू सबैलाई नै दिँदैछ, हात खाली चाहिँ कसैलाई पठाएको छैन।
मतलब तपाईँ घरै गुन्नु सक्नु भ्याएको छैन?
घर गर्नु सक्दैन, किनभने हाम्रो सरले एलबी सरले चाहिँ जति पनि सामान अहिले 4 पिकअप 5 पिकअप ल्याउँछ, जग्गा जग्गा हाम्रो छ त्यहाँनिर हामीले अहिले बाँडी हिँड्दैछौँ तपाईँको।
आज जुन 3-4 ठुल्ठुलो गाडी ल्याएर आउनुभएको छ, यो गाडीमा कति परिवार जस्तो सामान पाउन सक्छ?
आज त तपाईँको यो हाम्रो आदिवासी गाउँ र हामी त्यो क्षेत्रमा चाहिँ बाँड्दैछौँ सबैजनालाई।
कति 1000-1200 फ्यामिलीलाई बाँड्नुभयो भयो?
1000-1200 भन्दा पनि ज्यादा छ अहिले।
ज्यादा छ।
हाम्रो तपाईँको होइन। अब यो चार पाँच अहिले 4 गाडी लिएर हिँड्दैछु। अब यो सक्यो भने अझै हामी मगाउँछु, किनभने हामीले यहीँनिर चाहिँ एउटा बनाउने हामीले सबै प्याकिङ गर्ने चाहिँ गरेको छु। त्यसले गर्दा चाहिँ अहिले यो हाम्रो आदिवासी गाउँमा चाहिँ हामी सबै जग्गातिर चाहिँ बाँडी हिँड्दैछौँ।
मोटामोटी कन्टिन्यू तपाईँहरू बाँड्नु हुँदैछ?
हजुर, हजुर।
मतलब यो जुन आपतकालीन स्थिति चल्दैछ, आपतकालीन स्थिति डेली चाहिँ तपाईँहरू बाँड्नुहुन्छ?
हजुर, बाँड्दैछु।
मतलब कोही मित छैन तपाईँहरू? मतलब खरसाङको चप्पा चप्पामा तपाईँहरू पुग्ने?
हजुर।
कतै देख्दैछ मिगमा भुटिया साथै एलबी राई दुईजना एकसँगै हिँड्दैछ।
एलबी राई
मतलब कतै त चुनावी पनि पहल, मतलब ट्रायल चल्दैछ कि यो रिलिफको बजारमा?
हाम्रो चुनावको चलेको छैन अहिले, किनभने यो अहिले हाम्रो माने जुन चाहिँ लकडाउन छ, यो अहिले हाम्रो जति पनि जनताहरू छ, कतिको सागसब्जी सौदाहरू किन्नुको परिस्थिति छैन, उनीहरूको गरिब दुःखीहरू छ कतिजना होइन। अब कतिजनाको पैसा छ र पनि सौदा किन्नु सकेको छैन।
सकेको छैन।
त्यसलाई चाहिँ हामीले जग्गा जग्गा पुऱ्याउने चाहिँ एउटा हामीले बन्दोबस्त गरेको छु। र हाम्रो एलबी सर हुनुहुन्छ, हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ है, र खरसाङ सब डिभिजनको चाहिँ म भएर चाहिँ प्रेसिडेन्ट र म भएर चाहिँ जग्गा जग्गा बाँडिरहेको छु।
मिगमाज्यू, एउटा कुरा के छ, तपाईँ यो खरसाङ सब डिभिजनको मतलब मुख्य भएर पनि यो क्षेत्रमा पहिला आउनुभएको थियो?
आएको थिएँ।
तपाईँ आउनुभएको थियो?
तपाईँको म झन्डै आएन भने पनि 6-7 पल्ट भइसक्यो आएको।
तपाईँ योसँग परिचित छ नि, यो जग्गाहरूसँग परिचित हुनुहुन्छ?
माने अब यो नेक्स्ट चाहिँ हामी पल्लो तपाईँको यो मालीभिट्टा जाँदैछु।
अहिले नेक्स्ट कहाँ जानुहुँदैछ तपाईँहरू? मालीभिट्टा जानुहुँदैछ।
हजुर, हजुर।
धन्यवाद मिगमाज्यू।
हुन्छ।